आचार संहिता उल्लङ्घनका गतिविधिहरू, विपरीत काम कुराका गतिविधिहरू नरोकिएको कुरालाई पनि अनुरोध गरे र यो कुराको हामी चाहिँ त विरोध गर्छौँ र सम्बन्धित सबैलाई आचार संहिता चाहिँ त पालना गर्नका लागि हामी सचेत गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ र निर्वाचन आयोगलाई पनि हामी चाहिँ त कडाइका साथ आचार संहिता पालन गराउनका लागि तदारुकता साथ काम गर्नका लागि अनुरोध गर्छौँ भनेर मैले अनुरोध गरेँ। यो हाम्रो कमिटीसँग सम्बन्धित कुरामा मैले निवेदन गरेँ। अर्को एउटा कुरा चाहिँ त यही विषय हाम्रो समितिसँग सम्बन्धित त होइन, तर बडो महत्त्वपूर्ण र समसामयिक विषय छ जसमा नेपाली काङ्ग्रेसकै समग्रमा ध्यान आकृष्ट भएको छ। त्यो विषय भनेको के हो भने अहिले सरकारले जुन संवैधानिक परिषदको चाहिँ त संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 को मूलभूत मर्म र त्यसका मूलभूत व्यवस्थालाई परिवर्तन गर्ने गरेर नेपाल सरकार मन्त्री परिषदले अध्यादेश तयार गरेर राष्ट्रपतिजीसम्म पनि त्यो अध्यादेश पुर्याइसकेको छ भन्ने सञ्चार माध्यमबाट र अरू नेपाल सरकारका चाहिँ त अधिकारीहरूसँग बुझ्दा पनि हामीले त्यो जानकारी पाएका छौँ। यो के छ भने लोकतान्त्रिक प्रणालीको सुसञ्चालन र सबलीकरणका लागि संवैधानिक निकायहरू स्वतन्त्र, निष्पक्ष र सक्षम हुनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसकारण अरू धेरै देशमा नभएको एउटा अत्यन्त विशिष्ट खालको व्यवस्था हामीले यहाँ गरेका छौँ। के त भन्दा संवैधानिक आयोगहरूको पदाधिकारीहरू, सदस्यहरूको नियुक्ति संवैधानिक परिषदबाट गर्ने गर्यौँ। किन त्यसो गर्यौँ त भन्दा संवैधानिक परिषदमा अध्यक्ष प्रधानमन्त्री रहनुहुन्छ, त्यसमा चाहिँ त व्यवस्थापिकाका पनि प्रमुखहरू रहन्छन्, विपक्षी दलको नेता रहन्छन् र सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहन्छन्। यानि राज्यका सबै पक्ष र सबै अङ्गका प्रमुखहरू बसेर निर्णय गर्दाखेरि निष्पक्ष ढङ्गले अलिकता इमान्दार, स्वतन्त्र र सक्षम मानिसको चाहिँ त त्यसमा उपस्थिति हुन सकोस् र आयोगले गर्ने जुन निर्णयहरू हुन्छन् यी चाहिँ त अत्यन्त महत्त्वपूर्ण, संवेदनशील, गम्भीर र दूरगामी प्रभावका हुने भएको हुनाले तिनका निर्णय राज्यका सबै अङ्गले ग्रहण गर्न सकोस्, स्वीकार गर्न सकोस्, त्यसलाई सम्मान गर्न सकोस् भन्ने उद्देश्यले हामी कहाँ चाहिँ त संवैधानिक परिषदको व्यवस्था गरिएको। यो संसारका धेरै कम संविधानहरूमा यो व्यवस्था छ, तर हामी कहाँ छ? अदरवाइज धेरै ठाउँमा त सिधै मन्त्री परिषदले नै निर्णय गरेर पनि आयोग गठन हुन्छ भने यस्तो विशिष्ट खालको व्यवस्था गरेर जुन हामीले यो संवैधानिक परिषद बनायो, अहिले के भइराखेको छ त भन्दा संवैधानिक परिषदमा कोरमको व्यवस्थामा संवैधानिक परिषदमा एकजना अध्यक्ष हुन्छन् प्रधानमन्त्री, 5जना सदस्य हुन्छन् हो। र हाम्रो कानुनी व्यवस्था के छ त भन्दा संवैधानिक परिषदको काम कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 ले के व्यवस्था गर्यो भने अध्यक्ष र 4जना सदस्य उपस्थित भएमा मात्रै कोरम पुग्ने। यदि अध्यक्ष सहित 4जना सदस्य उपस्थित भएनन् भने बैठक बस्दैन, कोरम पुग्न सक्दैन, नम्बर 1। अर्को चाहिँ त पहिलो सर्वसम्मतिबाट निर्णय गर्ने, यदि पहिलो बैठकमा सर्वसम्मति हुन सकेन भने निर्णय नगर्ने, त्यसपछि अर्को बैठकमा मात्रै चाहिँ त बहुमतले निर्णय गर्ने व्यवस्था कानुनले गरेको छ। अहिले अब हिउँदे अधिवेशन बस्ने बेला भइसकेको छ। हिउँदे अधिवेशन बोलाएर देशका महत्त्वपूर्ण विषयहरूमा छलफल गराउनु पर्ने ठाउँमा सरकारले चाहिँ त के भनेपछि त्यो नगरेर एउटा गलत तरिकाबाट चाहिँ त यो कार्यविधि, संवैधानिक परिषदको कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गरेर अब चाहिँ त के भने कोरम पनि घटाउने र चाहिँ त सर्वसम्मतले निर्णय पनि नगरिराख्नुपर्ने गरेर विधेयक अध्यादेश चाहिँ त राष्ट्रपति कहाँ लगेको छ भन्ने कुरा जुन जानकारी प्राप्त भएको छ, यसमा काङ्ग्रेसको घोर आपत्ति छ। र यो भनेको लोकतान्त्रिक व्यवस्थालाई कमजोर गर्ने, संविधानले चाहिँ त तयार गरेका संरचनालाई भत्काउने र चाहिँ त आयोगहरूलाई एउटा सर्वसम्मत, सक्षम अनि पारदर्शी, योग्य, इमान्दार चाहिँ त आयोगहरू बनाउनुको साटो यसलाई चाहिँ त के भने अत्यन्त कमजोर चाहिँ त आयोगहरू निर्माण गर्ने, एकपक्षीय ढङ्गले निर्माण गर्ने र यसले चाहिँ त संविधानकै भावनालाई कुल्चिने गरेको छ। त्यसकारण यो एक खालको चाहिँ त जसरी सरकार अगाडि बढिराखेको छ, जसरी समाचार आएको छ, त्यो हिसाबले हेर्दाखेरि यो चाहिँ त सरकार अधिनायकवादतर्फ उन्मुख छ भन्ने कुरा यसले देखाउँछ।